हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगत केही अङ्कहरूबाट अनुपम पोख्रेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। यदि तपाईँहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै यसै पुस्तक अन्तर्गतको आजको अङ्कमा हामी भोजन जीवनको इन्धन यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। भोजन जीवनको इन्धन। शरीरको निर्माण भोजनको सङ्ग्रहबाट भएको हो। हाम्रो शरीर कस्तो बन्छ भन्ने कुरा हाम्रो भोजनले नै निर्धारण गर्ने हो। त्यसकारण योग विज्ञानले सदैव हामी भोजनका रूपमा हाम्रो शरीरभित्र के प्रवेश गराइरहेका छौँ भनेर चासो राख्छ। सही मानसिक अवस्थाका लागि शारीरिक सहजताको ठूलो हात हुन्छ। हामीलाई के प्रयोजनका लागि कस्तो शरीर चाहिएको छ, त्यसका आधारमा के खाने, कति खाने र कुन बेला खाने भन्ने बारे योग विज्ञानमा विशेष चर्चा छ। चितुवा जस्तो दौडिन सक्ने शरीर चाहिएको हो वा 100 किलोको भारी बोक्न सक्ने शरीर चाहिएको हो अथवा सहजतापूर्वक ध्यानमा प्रवेश गर्न सक्ने शरीर चाहिएको हो। सही भोजनको छनौटद्वारा आफ्नो आवश्यकता र चाहना अनुरूपको शरीर निर्माण गर्न सकिन्छ। भोजनले शारीरिक स्वास्थ्य मात्र नभई हाम्रो सोच्ने र अनुभव गर्ने क्षमतामा समेत प्रभाव पार्दछ। मानौ पेट्रोलले चल्ने इन्जिन भएको गाडीमा डिजेल हालियो भने गाडी चल्न त चल्ला, तर उक्त गाडीको पूर्ण क्षमताको उपयोग गर्नु छ भने त्यसमा पेट्रोल नै हाल्नु पर्दछ। मानव शरीर र खानेकुरा बीचको सम्बन्ध पनि त्यस्तै हो। के उचित हो र होइन भन्ने नजानी आफ्नो प्लेटमा आइपरेका सबै खानेकुरा हाम्रो शरीरभित्र हाल्न थाल्यौँ भने शरीरको क्षमता र आयु दुवैमा ह्रास आउँछ। यो त हामीले अनुभव गरेकै कुरा हो। केही खानेकुरा खानासाथ हाम्रो चित्त प्रसन्न र आनन्दित हुन्छ भने केही खानाले शरीरलाई अल्छी र बोधो बनाइदिन्छ। पकाएको खानेकुरालाई शरीरले यसै पचाउन सक्दैन। त्यसका लागि शरीरले केही खास रसायनहरू उत्पादन गर्नुपर्ने हुन्छ। पाचन प्रक्रियाका लागि आवश्यक सबै रसायनहरू हाम्रो शरीरले उत्पादन गर्न सक्दैन। त्यस्ता रसायनमध्ये केही खानेकुरामा प्राकृतिक रूपमै हुन्छन्, जसलाई पकाउने प्रक्रियामा हामीले नष्ट गरिरहेका हुन्छौँ। ती नष्ट भएका रसायनमध्ये केही हाम्रो शरीरले उत्पादन गर्न नसक्ने हुँदा हामीले खाएको खानाको ठूलो हिस्सा नष्ट भएर जान्छ। त्यसैगरी केही खानेकुरा थोरै मात्रा पचाउन पनि शरीरले निकै धेरै रसायन उत्पादन गर्नुपर्ने हुन्छ। यसरी थोरै ऊर्जा उत्पादनका लागि शरीरले धेरै ऊर्जा खर्च गर्नुपर्दा शरीरलाई अनावश्यक तनाव हुन्छ। पाचन प्रक्रियाका लागि आवश्यक रसायन आफैमा भएको खानेकुरा खाएमा त्यसलाई पचाउन शरीरलाई निकै सहज हुन्छ। त्यस्तो खानाबाट ऊर्जा पनि निकै धेरै पाइन्छ। यसर्थ पुरै नपकाइएको अथवा काँचो खानेकुराले बढी ऊर्जा दिन्छ। खाना खाँदा जिब्रोको स्वादमा भन्दा बढी आफ्नो शरीरले कस्तो खाना खाँदा सहज महसुस गर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। ध्यानपूर्वक आफ्नो जीवन बाँच्नेहरू खानेकुरा हेरेकै भरमा आफ्नो शरीरलाई कस्तो खानाले फाइदा गर्छ भनेर थाहा पाउन सक्छन्। भोजन गर्दा हाम्रो मनस्थिति र भाव कस्तो छ भन्ने कुराले पनि शरीरमा पर्ने प्रभावलाई फरक पार्न सक्छ। कुनै दिन रिसाएको अथवा दुखी भएको अवस्थामा भोजन गरेर हेरौँ, फेरि अर्को दिन आनन्दित अवस्थामा भोजन गरेर हेरौँ। यी दुवै अवस्थामा भोजन गर्ने शैली र यसले शरीरमा पार्ने प्रभाव निकै फरक हुन्छ। आनन्दित अवस्थामा गरिएको भोजनको एक तिहाई मात्रले पनि रिसाएको वा दुखी अवस्थामा गरिएको भोजनले भन्दा धेरै ऊर्जा दिन्छ। यसै कारण रिसाहा र दुखी मान्छेहरू धेरै खानेकुरा खाने गर्छन् अनि उनीहरूको शरीर भद्दा र अनावश्यक मोटो हुन्छ। बिउजन्य खानेकुराको सेवनले स्वास्थ्यमा धेरै सकारात्मक असर पार्दछ। बिउजन्य सुक्खा फलहरू पनि धेरै पौष्टिक हुन्छन्। यिनीहरूलाई खानुभन्दा अगाडि 6 देखि 8 घण्टा पानीमा भिजाउनुपर्छ। विभिन्न नकारात्मक तत्त्वबाट बचाउन प्रकृतिले तिनलाई केही रसायन दिएको हुन्छ। पानीमा भिजाएपछि मात्र ती रसायन पखालिन्छन्। मांसाहारी र शाकाहारी मध्ये कुन जीवनशैली राम्रो भनेर सधैँ विवाद रहँदै आएको छ। शाकाहारीहरू आफूलाई निकै पवित्र मान्ने गर्दछन् भने मांसाहारीहरू शाकाहारीहरूभन्दा आफू तन्दुरुस्त र स्वस्थ रहेको दावी गर्दछन्। योग विज्ञानमा भने खानेकुराको नैतिक र आध्यात्मिक पक्षको खासै महत्त्व छैन। त्यसभन्दा बढी चासो योगलाई आफ्नो शरीर अनुरूप खानेकुराको तालमेल मिलेको छ वा छैन भनेर भएको छ। भीमकाय शरीर चाहिएको छ भने त्यसै अनुरूपको खानेकुरा आवश्यक पर्छ। बुद्धिको विकासका लागि छुट्टै किसिमको खानेकुराको आवश्यक पर्छ। शारीरिक स्वास्थ्य र सुखभन्दा माथिको ध्यान र प्रज्ञायुक्त जीवनका लागि छुट्टै प्रकारको भोजनको आवश्यकता पर्छ। शारीरिक स्वास्थ्य, बुद्धि, ध्यान र प्रज्ञासहितको सन्तुलित जीवनका लागि त्यस्तै किसिमको सन्तुलित भोजन गर्नुपर्छ।
मूलत प्राकृतिक रूपमा हाम्रो शरीर कस्तो खानेकुराका लागि बनेको हो भन्ने बारेमा ध्यान दिनुपर्छ। विभिन्न प्रयोजनको लागि फरक फरक खानेकुराको प्रयोग भनेको त्यसपछिको कुरा हो। बाँच्नका लागि जे खाए पनि हुन्छ। बाँच्ने पक्का भएपछि चाहिँ जीवनलाई त्यसभन्दा माथिका आयाममा लिएर जानका लागि खानुपर्छ। जनावरलाई हेर्ने हो भने हामी खानेकुराको आधारमा दुई किसिमका पाउँछौँ, वनस्पति खाएर बाँच्ने र मासु खाएर बाँच्ने। यसैका आधारमा यी दुवैका शरीरको सम्पूर्ण संरचना भिन्न भिन्न छ। यी दुवैको पाचन प्रणालीलाई सरसर्ती हेर्दा मांसाहारी जनावरहरूको दाँतले च्यात्न मात्र सक्छन् भने शाकाहारी जनावरहरू दाँतले च्यात्न र चपाउन सक्छन्। हाम्रो दाँतले पनि शाकाहारी जनावरको झैँ च्यात्ने र चपाउने दुवै काम गर्न सक्छ। थोरै काँचो चामल हाम्रो मुखमा राखी हेर्ने हो भने केही बेरमा मुखमा गुलियो अनुभव हुन्छ। चामलमा भएको कार्बोहाइड्रेटलाई थुकमा भएको टाइलिन नामको इन्जाइमले चिनीमा परिणत गर्ने भएकाले त्यस्तो अनुभव भएको हो। टाइलिन इन्जाइम शाकाहारीहरूको थुकमा मात्र हुन्छ, मांसाहारीहरूकोमा हुँदैन। त्यसैले मांसाहारी जनावरहरूले मासु टुक्र्याएर सिधै नचपाई निल्छन् भने शाकाहारी जनावरहरूले आफ्नो खाना राम्रोसँग चपाएर मात्र निल्ने गर्छन्। खाना राम्रोसँग चपाएर मात्र निलेमा लगभग 50% पाचनको कार्य मुखमै सम्पन्न हुन्छ र पेटलाई अनावश्यक भार पर्दैन। त्यसैले हतार हतार राम्रोसँग नचपाई खाने बानी परेका मान्छेहरूलाई पाचनमा गडबडी हुने गर्छ। आवश्यकताभन्दा धेरै पकाइएको खानेकुराले पनि पाचनलाई राम्रो गर्दैन। शाकाहारी जनावरहरूको पाचन नली उनीहरूको शरीरभन्दा 5 देखि 6 गुणा लामो हुन्छ भने मांसाहारी जनावरहरूको पाचन नली शरीरको 2 देखि 3 गुणा लामो हुन्छ। शाकाहारी जनावरहरूको पाचन नली लामो र मांसाहारीको छोटो हुनाले पनि उनीहरूको शरीर कस्तो खानेकुराका लागि निर्मित भएको हो भन्ने कुरा प्रष्ट हुन्छ। काँचो मासु हाम्रो शरीरबाट पचेर निस्किन 70 देखि 72 घण्टा लाग्छ भने पाकेको मासुलाई पच्न 50 देखि 52 घण्टा लाग्छ। पाकेको सागसब्जी 24 घण्टामा पच्छ भने काँचो सागसब्जी 12 देखि 15 घण्टामा पच्छ। फलफुललाई पच्न मात्र 1.5 देखि 3 घण्टा लाग्छ। काँचो मासुलाई 72 घण्टा बाहिर राखेर हेरौँ त त्यसमा किरा पर्न थाल्छ, गनाउन थाल्छ। त्यस्तो मासुको केवल एक टुक्रा पुरै घरलाई दुर्गन्धित बनाउन काफी हुन्छ। गर्मी महिनामा त यसरी कुहिने र गनाउने प्रक्रिया झनै छिटो हुन्छ। हाम्रो पेटभित्र सधैँ गर्मीयामको जस्तो तापक्रम हुन्छ। त्यस्तोमा लामो समयसम्म मासु पेटभित्रै रहने हो भने त्यहाँ कीटाणुको मात्रा निकै बढेर जान्छ। रोगको सुरुवात हुने यसरी नै हो। त्यसैले हामीले बिरामी साथीभाइ आफन्त भेट्न जाँदा मासुजन्य कुरा नलगी फलफुल लिएर जान्छौँ। जङ्गलमा रहँदा पनि खानाका रूपमा मान्छेको पहिलो रोजाइ फलफुल नै थियो। त्यसपछि बल्ल रुखका जरा, मासु र पकाएको अन्न खान सिकेको हो। शरीरका लागि सबैभन्दा सहज खानेकुरा फलफुल हो भनेर मान्छेले धेरै अघिदेखि नै जानेको थियो। मांसाहार अत्यन्त गरिष्ठ हुने भएकाले प्राय मांसाहारी जनावरहरू दैनिक रूपमा भोजन गर्दैनन्। आफूले खाएको खानेकुरा पच्न धेरै समय लाग्छ भनेर तिनीहरूलाई थाहा हुन्छ। बाघले हप्तामा लगभग एकपटक मात्र भोजन गर्छ। उसले शिकार गरेर एकैपल्टमा 20-25 किलो मासु खाएपछि मस्तले सुत्छ। लगभग आफ्नै शरीरको तौल बराबरको मांसाहार एकैपटकमा गरेर अजिङ्गर 12 देखि 15 दिन केही नखाई बस्छ। हात्ती मारेर त्यसको रगत र काँचो मासु खाने अफ्रिकाका पिग्मी आदिवासीहरू एकपल्ट खाएर 40 घण्टा सुत्छन्। जीवनशैलीमा भएको आमूल परिवर्तनका कारण हामीलाई त्यसरी खाएर आराम गरी बस्ने सुविधा छैन। हाम्रो जीवनशैलीलाई दैनिक रूपमा हलुका भोजन आवश्यक छ। आजभोलि खानेकुरामा प्रोटिनको मात्राका बारेमा पनि धेरै बहस र चासो हुन थालेको छ। स्वस्थ र बलियो रहन धेरैभन्दा धेरै प्रोटिनयुक्त खानेकुरा खानुपर्छ भनेर भन्न थालिएको छ। तर बुझ्नुपर्ने कुरा के हो भने हाम्रो शरीरको 3% मात्र प्रोटिनले बनेको हुन्छ र शरीरमा प्रोटिनको मात्रा त्यसभन्दा बढेमा क्यान्सर हुन्छ। मासुमा अत्यधिक मात्रामा प्रोटिन हुन्छ। शरीरलाई आवश्यक पर्ने प्रोटिनका लागि मासुको अत्यन्त थोरै मात्रा नै पर्याप्त हुन्छ। हामीले खाएको बढी मासुले शरीरमा कीटाणुलाई प्रश्रय दिनुका साथै अनिद्रा र आलस्य जगाउँछ। त्यसैले आध्यात्मिक मार्गमा अधिक चेतना चाहिने हुनाले मांसाहारको वर्जना गरिएको हो। मासु खानै परेमा अन्य जनावरको मासु खानुभन्दा माछा खानु उचित हुन्छ। माछा शरीरमा सहजै पच्नुका साथै यसमा पौष्टिक तत्त्वहरू पनि सन्तुलित मात्रामा हुन्छ। सबैभन्दा महत्त्वपूर्ण त हाम्रो शरीरमा यसले अत्यन्तै न्यून स्मृतिहरू मात्र छाड्छ।
यसलाई अझै विस्तारपूर्वक बुझौँ। माटोमा फलेको कुरा खाएर बनेको शरीरले निष्कासन गरेको पदार्थ पनि माटोमा विलिन हुन्छ। यो शरीर पनि एक दिन माटो नै बनेर विलिन हुन्छ। यसरी माटोमै फलेको कुरा खाएर बनेको हाम्रो शरीरले आफूभित्र प्रविष्ट गराएको हरेक कुरालाई आफ्नै स्वरूपमा रूपान्तरित गर्छ। हामीले खाएको हरेक कुराबाट हाम्रै शरीरको अङ्ग बन्छ। माटोलाई आफ्नो स्वरूपमा रूपान्तरित गरेको फल वा वनस्पतिलाई हाम्रो शरीरले पाचन प्रक्रियाद्वारा फेरि आफ्नो स्वरूपमा रूपान्तरित गर्नुपर्ने हुन्छ। जति परिष्कृत खानेकुरा भयो त्यति नै त्यसको स्वरूप परिष्कृत हुन्छ। त्यस्तो खानेकुरालाई हाम्रो शरीरले आफ्नै स्वरूपमा परिवर्तन गर्न अत्याधिक ऊर्जाको खपत गर्नुपर्ने हुन्छ। जनावरहरूमा सबैभन्दा सरल शरीर माछाको हुने हुँदा त्यसलाई रूपान्तरित गर्न हाम्रो शरीरलाई खासै समस्या पर्दैन। बुद्धि र भावना समेत भएका जनावरहरूलाई हाम्रो शरीरले पूर्णतया पचाउन सक्दैन। हामीले खाएको तिनको शारीरिक अंश पचेर गए पनि स्मृति र भावनाहरू भने हामीभित्रै रहन्छन्। सिकारी युगको मान्छेले आफूभित्र सङ्ग्रहित भएको आफूले खाएको जनावरको स्मृतिलाई आफ्नो कठोर परिश्रमले पचाइदिन्थ्यो। अहिले हाम्रो जीवनशैली त्यस्तो कठोर परिश्रम गरिरहनु पर्ने खालको छैन। त्यति मात्र नभएर धेरै मात्रामा चेतना भएका जनावरहरूले वध गर्ने बेलामा आफ्नो मृत्यु हुन लागेको थाहा पाउँछन्। यस्तोमा तिनीहरू आत्तिने हुनाले शरीरमा उच्च मात्रामा अम्ल र अन्य विषाक्त तत्त्वहरू उत्पादित भएको हुन्छ। तिनै जनावरको मासु खाँदा ती सबै तत्त्वहरू हाम्रै शरीरमा प्रवेश गर्छन्। मांसाहारले यसरी शरीरलाई हानि पुर्याउने हो। जाडो ठाउँमा बस्नेहरू र निकै कठोर शारीरिक परिश्रम गर्नुपर्नेहरूका लागि भने थोरै र नियन्त्रित मात्रामा गरिएको मांसाहार लाभदायक नै हुन्छ। पाचन प्रक्रियामा केही खानेकुरा पचाउन शरीरले क्षारको उत्पादन गर्छ, केही खानेकुरा पचाउन अम्ल उत्पादन गर्छ। कस्तो प्रकारको खानेकुरा खाँदैछु भन्ने जानकारी नभएर हामी प्राय दुवै थरी रसायन चाहिने खानेकुरा मिसाएर खाइरहेका हुन्छौँ। यस्तोमा पाचन प्रणालीले अम्ल र क्षार दुवै उत्पादन गरिदिन्छ। अम्ल र क्षार दुवै एकै ठाउँमा मिले भने तटस्थ लवण बन्छन्। यसपछि पाचनमा मद्दत गर्ने क्षार वा अम्लको अभावमा खानेकुराले पेटमा आवश्यकताभन्दा बढी रहनुपर्छ। योगमा यस प्रक्रियालाई तमस भनिएको छ। तमसले आलस्य बढाउँछ। त्यसैले पुरानो जमानामा कुनै खास दुई खानेकुरा एकैपल्ट खानु हुँदैन भन्ने मान्यता थियो। अहिले चाहिँ बढीभन्दा बढी खानेकुरा एकैपल्ट खानुलाई समृद्धिको चिन्ह मानिन्छ। पेटको रोग बढ्नुको कारण यही हो। स्वास्थ्यका लागि के खाने वा नखाने भन्दा पनि के कुरा कति मात्रामा खाने भन्ने प्रमुख हो। आजको सहरी जीवनमा हाम्रा लागि फुर्तिलो मस्तिष्क, बलियो शरीर र सन्तुलित मन दिने खानेकुरा अत्यावश्यक छ। खानाभन्दा एकछिन अगाडि दैनिक रूपमा एक चम्चा घिउको सेवन गर्नाले पाचन प्रणालीलाई निकै मद्दत पुग्छ। गुलियोसँग घिउ मिसाएर खाएमा त्यो पचेर बोसो बन्दछ भने गुलियो नमिसाई खाएको घिउले आन्द्रालाई सफा राख्दछ। आन्द्रा सफा भएपछि अनुहारमा चमक आउन थाल्छ। केही दिन प्रयोग गरेर हेरेमा महसुस हुन थालिहाल्छ। शुद्ध घिउ शरीरले नसोसी बाहिर फालिदिने हुनाले अन्य दुग्ध पदार्थले फाइदा नगर्नेहरूलाई पनि शुद्ध घिउले भने केही असर गर्दैन। शरीरका प्राकृतिक चक्रहरूलाई नियाल्ने हो भने 48 दिनको एक चक्र भेटाउँछौँ, जसलाई मण्डल भनिन्छ। हरेक मण्डलमा 3 दिन त्यस्ता हुन्छन् जुन दिन शरीरलाई खानेकुराको केही आवश्यकता पर्दैन। आफ्नो शरीर र त्यसमा भएका परिवर्तनलाई सूक्ष्म रूपमा नियाल्न सक्नेहरूलाई आफ्नो मण्डलका ती 3 दिनका बारेमा स्पष्ट रूपमा थाहा हुन्छ। कुकुर र बिरालोहरूले पनि आफ्नो शरीरको मण्डलका बारेमा थाहा पाएका हुन्छन्। कुनै खास दिन उनीहरू निराहार बस्ने गर्छन्। ती 3 दिनमा शरीरले आफ्नो सरसफाइ गर्न लागेको हुन्छ। सबैलाई आफ्नो शरीरको यस चक्र र निहार बस्नुपर्ने दिनका बारेमा ज्ञान नहुने भएकाले हरेक 14 दिनमा एकादशीको दिन पारेर निराहार बस्ने प्रणालीको विकास गरिएको हो। आफ्नो शरीर र मनलाई पर्याप्त तयारी नगराई गरिएको उपवासले भने फाइदाभन्दा बढी हानि पुर्याउन सक्छ। पूर्ण रूपमा निराहार बस्न नसक्नेहरूले फलाहार गरेर उपवास बस्न सकिन्छ। चुरोट र चिया कफीको लत भएकाहरूलाई उपवास बस्न धेरै गाह्रो हुन्छ। उनीहरूले उपवास गर्नुभन्दा अगाडिका केही दिनहरूमा पर्याप्त सागसब्जी, फलफुल र पानी सेवन गरेर आफ्नो शरीरलाई तयार गराउनुपर्छ। हरेक धर्म र सम्प्रदायमा उपवासको आफ्नै व्यवस्था रहेको छ। धेरैले चन्द्रमाको पात्रोमा आधारित रहेर उपवासको दिन तोकेका छन्। यसरी उपवास गर्न तोकिएको दिन गर्मीयाममै पर्नुको पनि कारण छ। चन्द्रमाको पात्रो अनुसारका केही दिनहरूमा हावा, पानी र सौर्य ऊर्जा ग्रहण गर्न सक्ने हाम्रो शरीरको क्षमता उच्च हुन्छ। त्यसैगरी गर्मीयाममा पनि शरीरले पानी र सौर्य ऊर्जा सहज रूपमा लिन सक्ने हुँदा त्यस बेला बिना भोजन बस्दा शरीरलाई खासै कष्ट हुँदैन। खाना खानुभन्दा अगाडि थोरै खाना कमिला, चराचुरुङ्गी आदिका लागि छुट्याइने चलन छ। यो जीवनप्रति सम्मान प्रकट गरेको हो। पृथ्वीका हरेक जीवजन्तुको हामी जत्तिकै बाँच्ने अधिकार छ। यसको बोधले जीवनलाई एउटा संवेदन शक्ति दिन्छ। यसरी के, कसरी र कति खाने भन्ने कुराले पनि हाम्रो जीवनलाई निकै प्रभाव पारिरहेको हुन्छ। अहिले तपाईहरूले सुन्नुभएको वाचन अनुपम पोख्रेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शनको आजको भाग भोजन जीवनको इन्धनको वाचन हो। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।